आज म तपाईँहरूलाई छ नि होइन, एउटा मेरो होइन फर्स्ट वक्तृत्व कला, फर्स्ट वाद विवाद जितेको स्टोरी सुनाउँदैछु है। लाइफमा धेरै कुरा जितेँ होइन, हारेँ होइन, तर पहिलोचोटि जुन जितेको मुमेन्ट हुन्छ नि होइन, त्यो कहिले पनि भुलिँदैन रहेछ क्या, कहिले पनि भुलिँदैन रहेछ क्या। त्यो जितेको पल, फर्स्ट टाइम कुनै कुरामा जित्दाखेरि होइन, त्यो कुराहरू चाहिँ कहिले पनि भुलिँदैन रहेछ होइन। सो मलाई धेरै कुराहरू याद छैन होइन, तर मलाई जति याद छ म त्यसको स्टोरी सुनाउँछु होइन आज। जसको कारणले चाहिँ मलाई बोल्नमा होइन मजा आउनु थाल्यो झनै होइन, पब्लिक स्पिकमा झन् मजा आउनु थाल्यो क्या। सो यो कुरा चाहिँ होइन म सिक्स क्लास हुँदाखेरिको हो, आजभन्दा कति धेरै भयो, I don't know कति भयो, लगभग 12, 13, 14 वर्ष भयो समथिङ त्यस्तै भयो क्यारे होइन। सो त्यति बेला के भएको थियो भन्दाखेरि होइन, मैले सिक्स क्लासमा होइन फर्स्ट टाइम मैले होइन त्यही वाद विवाद जितेको स्टोरी नै सुनाउनु लाग्यो। फर्स्ट टाइम वाद विवाद जितेको थिएँ होइन। सो स्टोरी के भयो भन्दाखेरि होइन, म सिक्स क्लासमा थिएँ होइन, म धेरै खतरा स्टुडेन्ट पनि थिएन क्या, न खतरा स्टुडेन्ट, न धेरै भनौँ नपढ्ने स्टुडेन्ट, र नर्मल स्टुडेन्ट थिएँ क्या, लाइक त्यो एभरेज स्टुडेन्ट थियो भनौँ न। सो मलाई चाहिँ होइन लाइक बोल्नमा चाहिँ अरूहरूले त्यो वाद विवाद लडिरहेको हुन्छ नि, क्लासमा हुन्थ्यो वाद विवादहरू होइन, अनि त्यो क्लासमा वाद विवाद हेर्दा एकदम इन्ट्रेस्ट लाग्थ्यो कि, बोल्नमा मलाई मजा आउँथ्यो कि। अनि अरू अरूलाई पनि यसो पब्लिकमा बोलेको देख्दाखेरि, वाद विवाद गर्दाखेरि देखेको मजा आउँथ्यो क्या, हेर्दाखेरि चाहिँ बोल्नु पर्थ्यो नि त होइन। सो हाम्रो एउटा कम्पिटिसन आएछ सिक्स क्लासमा। Then त्यो कम्पिटिसन चाहिँ के भएछ भन्दाखेरि होइन, सबै सिक्स क्लास 7, 8, 9सम्म थियो क्या अरे, 6, 7 कि 9, 10सम्म थियो क्या अरे होइन। सो त्यति बेला चाहिँ होइन मैले होइन कम्पिटिसन आएको थियो क्या, लाइक यो टपिक भनेर नेपाली विषयमा थियो टपिक चाहिँ होइन, बल ठुलो कि बुद्धि ठुलो भन्ने थियो क्या। अनि त्यो टपिकमा चाहिँ वाद विवादको कम्पिटिसन आयो होइन। Then त्यसपछि चाहिँ मैले के गरेँ भन्दाखेरि त्यो मैले चाहिँ त्यो कम्पिटिसनमा मैले नि पार्ट लिएँ क्या। म त्यति बेला धेरै सानो थिएँ, धेरै सानो होइन, एज I think exact मलाई याद छैन, जस त्यति बेला अलिक सानो थिएँ। Then त्यसपछि त्यो गरेपछि चाहिँ मैले के गरेँ भन्दाखेरि होइन, के भयो भन्दाखेरि त्यसपछि मजा अलि कन्फिडेन्ट थिएँ कि सुरुमा चाहिँ बवाल कन्फिडेन्ट थिएँ होइन। तर पछि पछि गर्दै जाँदा गर्दै जाँदा लाइक अब कस्तो हुने रहेछ भन्दाखेरि होइन, त्यति बेला चाहिँ मलाई याद भएको कुरो सुनाइरहेको छु है। मलाई के याद छ भन्दाखेरि होइन, जुन बेला मैले कम्पिटिसनमा भाग लिएँ नि होइन, त्यति बेला चाहिँ छुट्टै मुमेन्ट थियो, रमाइलो भयो त्यो मुमेन्ट होइन। र त्यति बेलाको स्टोरी तपाईँलाई म सेयर गर्नु पर्दाखेरि होइन, मैले झट्ट सेयर गर्नु पर्दाखेरि त्यो मुमेन्ट बेस्ट मुमेन्ट थियो क्या। र म बल ठुलो कि बुद्धि ठुलोमा चाहिँ बल ठुलो भन्ने पक्षमा चाहिँ म वाद विवाद गरिरहेको थिएँ होइन। र वाद विवाद गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि होइन, तपाईँको होइन अब म चाहिँ एकदम फर्स्ट टाइम होइन अब स्टेजमा बोल्न गइरहेको थिएँ क्या। र मलाई स्टेजमा बोल्दाखेरि चाहिँ एकदम डर लाग्थ्यो होइन, मैले स्टेजमा बोलेको पनि थिएन होइन अहिलेसम्म। र स्टेजमा बोल्दाखेरि चाहिँ डर लाग्थ्यो। र स्टेजमा होइन म डाइरेक्ट स्टेजको स्टोरी सुनाउँछु है। सो मैले तयारी गरेँ होइन, अलिअलि तयारी गरेँ, यताउताबाट ऱ्यान्डम तयारी गर्ने, क्लासमा नि प्र्याक्टिस, हाम्रो आस्नी म्याम हुनुहुन्थ्यो, आस्नी म्यामले क्लासमा प्र्याक्टिस गराउनु भयो, क्लासमा मजाले प्र्याक्टिस गराउनु भयो, हामीले प्र्याक्टिस पनि गऱ्यौँ कम्पिटिसनमा हिस्सा लिनको लागि। रियल कम्पिटिसन चाहिँ 6, 7, 8, 9, 10 क्लासको भइरहेको थियो क्या। त्योभन्दा अगाडि चाहिँ हामीले क्लासमै प्रिपेयर गराउँदै हुनुहुन्थ्यो कि। हाम्रो 4-5 जना साथीहरूले पनि लिनुभएको थियो होइन, र 4-5 जना साथीले लिएको थियो कम्पिटिसनमा भाग चाहिँ। र त्यसपछि के भयो भन्दाखेरि कम्पिटिसनमा जानुभन्दा गयो हामी होइन, मैले सबैको हेऱ्यो, सबले पालो पिलो दियो होइन। र त्यसपछि होइन मेरो टर्न आयो क्या, सबले आफ्नो आफ्नो पक्ष दियो होइन। र त्यसपछि होइन मेरो टर्न आयो, म त अब खोइ यादै छैन, जस म कामेको थिएँ क्यारे सुरुमा होइन। त्यसपछि अचानक कन्फिडेन्ट आयो, र कन्फिडेन्ट आएपछि चाहिँ मैले बवाल तरिकाले बोल्दै कि, बवाल तरिकाले बोल्दै होइन, यस्तो तरिकाले मैले बोल्दै कि होइन, मलाई पनि थाहा छैन कि लाइक जे जे पुरै कन्फिडेन्ट कि अटोमेटिकली भित्रबाट निस्केको कुराहरू क्या, कन्फिडेन्ट नै यस्तो मजाले निस्क्यो नि होइन, त्यो मुमेन्ट म कसरी भुल्नै सक्दिनँ क्या, अहिले पनि याद छ क्या। अनि आस्नी म्याम मेरो पछाडि एज अ जज हुनुहुन्थ्यो क्या, 4-5 जना म्याम हुनुहुन्थ्यो, आस्नी म्याम पनि जज हुनुहुन्थ्यो क्या। आस्नी म्यामले पनि होइन टाउको हलाउनुहुन्थ्यो कि, यसो सपोर्ट गर्नुहुन्थ्यो क्या। र आस्नी म्यामले पनि सपोर्ट गरेर होला होइन मैले जितेँ। आस्नी म्यामले चाहिँ मलाई सिकाउनु भएको थियो कसरी बोल्ने कसरी नगर्ने होइन, सिकाउनु भएको थियो। र आस्नी म्यामले चाहिँ होइन लाइक अब त्यो साइडबाट टाउको हलाउनुहुन्थ्यो कि, आस्नी म्याम भएर चाहिँ मलाई झन् कन्फिडेन्ट बन्यो क्या, अलिक कम्फोर्ट जोन भयो नि त मेरो लागि होइन, आस्नी म्याम भएर झन् सजिलो भयो क्या। र त्यति बेला मैले बबाल दिएँ, स्पिच दिएँ होइन, बल ठुलो हो भनेर, हनुमानले पनि बल भएर होइन त्यो ल्याएको हो, जडीबुटी ल्याएको हो भनेर के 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 धेरै कुराहरू भने क्या बलको बारेमा क्या। र त्यो कुराहरू भनेपछि होइन धेरै कुराहरू भने होइन।
र त्यसपछि मैले आफ्नो वाद विवाद गरेँ होइन। त्यसपछि म त्यो मुमेन्टमा म के भयो होला तपाईँहरू सोच्नुहोस् न होइन। म त्यो मुमेन्टमा म होइन लगभग टन्नै स्टुडेन्ट थिएँ, 60-70जना थियो होला होइन। र त्यतिजनामा म सेकेन्ड भएँ क्या। 6, 7, 8, 9, 10सम्म क्लासको थियो होइन, चारवटा क्लासको थियो र म चाहिँ 6 क्लासमा थिएँ र म सेकेन्ड पोजिसनमा भएँ क्या, सेकेन्ड पोजिसनमा। त्यो मुमेन्ट म अहिलेसम्म भुल्न सक्दिनँ होइन। यसरी चाहिँ मेरो होइन पब्लिक स्पिकिङ सायद स्टार्ट भएको होला होइन। र हाम्रो सिपी म्याम हुनुहुन्थ्यो क्या, मलाई सिपी म्यामले चाहिँ लाइक यो प्राइज दिनुभएको थियो नि त, सेकेन्ड प्राइज, सेकेन्ड भएको लाइक यो वाद विवाद कम्पिटिसनमा सेकेन्ड भएको प्राइज दिनुभएको थियो होइन। सो त्यो प्राइज दिँदाखेरि होइन थर्ड पर्व हाम्रो सिपी म्याम हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको थियो भन्दाखेरि यसरी नै बोल्नुपर्छ है, बोल्नु चाहिँ यसरी नै पर्छ, तिमीले राम्रो बोल्छौ यसरी नै बोल्नुपर्छ है भनेर चाहिँ भन्नुभएको थियो क्या। र त्यो शब्द क्या अहिले पनि मलाई याद छ क्या, लाइक सिपी म्यामले चाहिँ के भन्नुभएको थियो, यसरी नै बोल्नुपर्छ, यसरी नै बोल्दै जानुपर्छ, लाइक तिमीले कम्पिटिसनमा कसरी बोलेको थियो यसरी नै बोल्नुपर्छ भनेर, त्यो सुधार गर्नुपर्छ होइन, यसरी नै बोल्नुपर्छ भनेर भन्नुभएको थियो। मलाई अझै पनि शब्द याद छ क्या। त्यो म्यामले नै, सिपी म्याम, छैटौँ पर्व म्यामले मलाई प्राइज दिनु हुनुहुन्थ्यो होइन। र त्यति बेला यो भन्नुभएको थियो क्या, लाइक यो यस्तो हुँदो रहेछ क्या, लाइक कुनै कुनै कुरा होइन अब याद भइदिने रहेछ क्या। सिपी म्यामको कुरो होइन, आस्ने म्याम, यो कम्पिटिसनको बारेमा मलाई टोटल याद छ। म सेकेन्ड पोजिसन भएको थिएँ होइन, र त्यो मेरो लाइफको बेस्ट मुमेन्ट थियो होइन, लाइफको बेस्ट मुमेन्ट थियो। सायद त्यहीँबाट होला मलाई पब्लिक स्पिकिङतिर पनि इन्ट्रेस्ट आयो होइन। र यसरी म बोल्न सकेँ भनौँ न होइन, मजाले होइन। त्यो कम्पिटिसनले गर्दा होला मलाई इन्सपायर गरेको, अहिले पनि म बोलिरहेको छु नि, सायद त्यो कम्पिटिसनको कारण नै होला क्या। र समय बितिसक्यो, लामो समय भइसक्यो होइन, समथिङ 10, 14, 15 वर्षै हुन लाग्यो क्यारे है, एक्ज्याक्ट डेट चाहिँ थाहा छैन, जस्ट 10 इयर्स प्लस भइसक्यो त्यो मुमेन्टको होइन। र त्यो पल सम्झिँदाखेरि होइन खुसी लाग्छ होइन, लाइक मैले त्यसरी त्यसरी जितेँ होइन, त्यसरी त्यसरी गरेँ भनेर क्या खुसी लाग्छ क्या एउटा होइन। सो त्यसरी मैले होइन मेरो सेकेन्ड पोजिसन मैले हासिल गरेँ होइन। लाइक जे जे आयो मनमा त्यो त्यो बोल्थेँ क्या मैले, मजाले बोलेँ क्या, खुसी भएर बोलेँ, खुसीको साथ भनेर डर लागिरहेको थियो सुरुमा, तर स्टेजमा जाने बित्तिकै के भयो भयो होइन, बवाल तरिकाले बोलिदिएँ होइन, आफूले याद गरेको कुराहरू बोलिदिएँ होइन, मजाले कन्फिडेन्सको साथ बोलेँ होइन। र सेकेन्ड पोजिसन भयो क्या। लाइक त्यति बेला 6, 7, 8, 9, 10सम्म क्लास थियो क्या। त्यो क्लासमा मान्छेहरू हुँदाखेरि होइन 10 क्लाससम्म थियो नि त, ठुल्ठुलो क्लास पनि थियो, मलाई डर पनि लागिरहेको थियो, तर सेकेन्ड पोजिसन भयो होइन। र मैले त्यो कम्पिटिसनमा जित्दाखेरि ये भनेर हात उठाएको थिएँ क्या, त्यति बेला मैले ये भनेर हात उठाएको थिएँ क्या। त्यो मुमेन्ट मैले चाहिँ भुल्न सक्दिनँ क्या, लाइक यस्तो गरेर उठाएको थिएँ यस भनेर होइन। अनि जे सबजनाले ताली बजाउनु भएको थियो होइन, त्यति बेला ताली बजाउनु भएको थियो र यही नै हो, ताली बजाउनु भयो र खुसी भएँ म झनै होइन। र त्यसपछि चाहिँ होइन त्यो त्यसपछि म अरू अरू वाद विवादमा नि भाग लिन थालेँ क्या, कन्फिडेन्स झन् झन् बढ्यो, म अरू अरू वाद विवाद पनि लिन थालेँ। सब वाद विवाद हुन्थ्यो नि, जे जे पब्लिक स्पिकिङ जस्तो एक्स्ट्रा एक्टिभिटी सबमा भाग लिन थालेँ क्या। सो त्यही नै हो, त्यही मेरो 6 क्लासको त्यो वाद विवाद प्रतियोगिताको कारणले होइन मेरो कन्फिडेन्ट बढेको हो होइन। यो डिबेट कम्पिटिसनले गर्दा चाहिँ मलाई धेरै हेल्प पुग्यो, त्यसकै कारणले मैले चाहिँ मेरो यो स्पिकिङ प्रति म लायक हो जस्तो लाग्छ मलाई होइन। त्यही कारणले चाहिँ मलाई सेल्फ इम्प्रुभमेन्ट गर्न हेल्प गर्यो। नभए योभन्दा अगाडि चाहिँ होइन, वाद विवाद गर्नुभन्दा अगाडि चाहिँ म अलिकति एभरेज स्टुडेन्ट थिएँ भनौँ न होइन, अलि इन्सिक्योर टाइपको थिएँ होइन, लाइक आफूप्रति त्यति बिलिभ थिएन होइन, र अलिक डर लाग्थ्यो, अलि लुकेर बस्ने टाइपको स्टुडेन्ट थिएँ होइन। लुकेर त बस्दैन थिएँ, जस्ट अलि इन्सिक्योर थिएँ कि पब्लिक स्पिकिङमा चाहिँ, साथीभाइहरूसँग बोलिन्थ्यो तर अलि इन्सिक्योर थिएँ। र त्यही वाद विवादको कारणले चाहिँ मैले आफूलाई होइन बेटर बनाउँदै बनाउँदै गएँ क्या, लाइक वाद विवाद बेटर बन्नुपर्छ, बोल्नुपर्छ भनेर इन्डाइरेक्टली मैले आफूलाई बेटर पनि बनाउँदै गएँ र बेटर बनाउँदै बनाउँदै आज यसरी बोलिरहेको छु हजुरको अगाडि होइन, यसरी आफ्नो कुराहरू सेयर गर्न सकिरहेको छु होइन। सो कुरा यही नै होला कि होइन, लाइक अब कुनै कुनै मुमेन्टहरूले होइन तपाईँलाई बवाल बनाइदिन्छ क्या, र अपर्च्युनिटीहरू लिइराख्नु पर्ने रहेछ होइन। अपर्च्युनिटीहरू लिइराख्यो भने त्यही अपर्च्युनिटीहरूले होइन तपाईँलाई होइन थोरै थोरै गर्दै गर्दै बेटर बनाउँदै जान्छ क्या। अपर्च्युनिटीहरू लिएन भने होइन तपाईँ जस्ट एक ठाउँमा स्टिक हुनुहुन्छ क्या, स्टिक एउटै ठाउँमा बसेको बसेको हुन्छ। अपर्च्युनिटी पछि तपाईँ एक ठाउँबाट अर्को ठाउँमा मुभ हुनुहुन्छ नि होइन, त्यो मुभ गर्ने क्रममा होइन तपाईँले धेरै कुरा सिक्नुहुन्छ क्या, र त्यो कुराहरू सिक्दै सिक्दै जाँदाखेरि तपाईँले आफूलाई बेटर बनाउनुहुन्छ, आफूलाई एक्सप्लोर गर्नुपर्छ होइन। सो त्यसरी चाहिँ होइन मैले चाहिँ मेरो पब्लिक स्पिकिङको जर्नी सुरु गरेँ होइन, वाद विवाद कम्पिटिसनको थ्रु होइन। र अहिले ऱ्यान्डम तरिकाले भिडियोहरू बनाएर छु। यस्तो छ स्टोरी, कस्तो लाग्यो स्टोरी होइन, तपाईँको पनि यस्तै मुमेन्टहरू कति भयो होला क्या लाइफमा होइन। र मेरो मुमेन्ट यो बेस्ट मुमेन्ट थियो लाइफको होइन।
फर्स्ट टाइम मैले सेकेन्ड प्राइज हासिल गर्दाखेरि यस्तो खुसी भएको थिएँ नि म, यस्तो खुसी भएको थिएँ नि म, त्यो मुमेन्ट म अहिलेसम्म भुलेकै छैन क्या। यस्तो खुसी भएको थिएँ क्या, त्यो मुमेन्ट म आजसम्म पनि कहिले पनि भुल्दिनँ होला क्या। सायद अरू टन्नै कुराहरू हुन्छ होला लाइफमा यताउता होइन, तर त्यो मुमेन्ट म कहिले पनि भुल्दिनँ क्या। लाइक यस्तो अहिले पनि सोच्दाखेरि एकदम खुसी भइरहेको छु कि म चाहिँ। सो नै हो स्टोरी है। कस्तो लाग्यो तपाईँलाई स्टोरी? तपाईँहरूको यस्तै मुमेन्टहरू भयो होला होइन कति लाइफमा, जसले तपाईँको लाइफमा ट्रान्सफर गरिदिन्छ। सो लाइफमा यस्तो यस्तो मुमेन्ट आइदिन्छ क्या, जसले तपाईँको होइन लाइफ नै इम्प्याक्ट पारिदिन्छ क्या। सायद मलाई किन किन लाग्छ क्या, कुनै कुनै मुमेन्टहरू यस्तो बवाल तरिकाले आइदिन्छ होइन, जसले चाहिँ होइन ट्रान्सफर्म क्या। लाइक त्यति बेला मलाई त्यो मुमेन्टले छ नि होइन, मैले अपर्च्युनिटी भन्दा पनि मलाई इन्ट्रेस्ट थियो, मैले क्याच गरिहालेँ त्यो इन्ट्रेस्टलाई होइन, अपर्च्युनिटीलाई। सायद त्यो अपर्च्युनिटी मैले क्याच नगरे भए म अझै पनि इन्सिक्योर भएर बस्थेँ होला कि, त्यस्तो लाग्छ क्या मलाई। सो अपर्च्युनिटीहरू आउँदाखेरि चाहिँ टाइम टाइममा लिइराख्नुपर्छ होइन, आफूलाई इन्ट्रेस्ट भएको कुराहरू चाहिँ गरिराख्नुपर्छ। किन भन्दाखेरि त्यही आफूले गरेको कुराहरूले नै तपाईँलाई होइन बेटर बनाउँदै जान्छ, बेटर हुँदै जानुहुन्छ day by day, day by day. So जे जे कुराहरू आउँछ अगाडि त्यो कुराहरूलाई समात्ने र त्यो कुराहरू गर्दै जाने होइन। त्यो कुराहरू गर्दै गर्दै गएपछि थोरै थोरै गर्दै गर्दा गर्दै तपाईँ पनि बेटर हुनुहुन्छ। तपाईँ बेटर हुँदै हुँदै जाँदाखेरि तपाईँ फुल्ली बेटर भएपछि तपाईँलाई के चाहियो अरू होइन। मान्छेले भन्छ नि बेटर हुनको लागि के गर्ने, बेटर हुनको लागि के गर्ने होइन, के सोच्नै पर्दैन। जस्ट कुनै कामलाई समात्ने, यताउता हिँड्ने, एक्सप्लोर गर्ने, तपाईँ अटोमेटिकली बेटर हुनुहुन्छ। एक ठाउँमै बसेर तपाईँ बेटर हुनुहुन्न होइन, यताउता घुम्नु पऱ्यो, साथीभाइ भेट्नु पऱ्यो, बोल्नु पऱ्यो, सिक्नु पऱ्यो, एक्सप्लोर गर्नु पऱ्यो, हिँड्नु पऱ्यो। एक ठाउँमै बसेर बेटर भइँदैन होइन। हुनसक्छ एक ठाउँमा पनि बसेर बेटर हुनसक्छ, तर त्यसको लागि टाइम लाग्छ। सबै कुरा मिडियम हो, एक ठाउँमा बसेर पनि, एक्लै बसेर पनि बेटर हुन सकिन्छ, तर मेन भनेको एक्सप्लोर गरेर पनि बेटर हुन सकिन्छ होइन। सो यही नै हो आजको मेरो स्टोरी टाइम भिडियो। कस्तो लाग्यो होइन, मेरो फर्स्ट टाइम सेकेन्ड प्राइज जितेको स्टोरी, लाइफको फर्स्ट मेरो पब्लिक स्पिकिङ जितेको स्टोरी होइन, कस्तो लाग्यो? Best moment of my life. I hope तपाईँहरू सन्चै हुनुहुन्छ र आफ्नो केयर गर्दै गर्नुहोला र फेरि भेट्नेछौँ नयाँ नयाँ भिडियोमा। Thank you so much for watching this video.